जेनजी आन्दोलनपछि 9 दिनसम्म सैनिक ब्यारेकमा बसेका एमाले अध्यक्ष केपी शर्मा ओली अहिले भक्तपुरको गुण्डुमा भाडाको घरमा बसिरहेका छन्। एमाले नेता महेश बस्नेतले जोहो गरिदिएको भाडाको घरमा बसिरहेका अध्यक्ष ओली पछिल्लो केही दिन यता सार्वजनिक कार्यक्रमहरूमा समेत देखिन थालेका छन्। बिहिबार मात्रै एमाले भक्तपुर जिल्ला कमिटिले आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रममा अध्यक्ष ओलीले संसद पुनर्स्थापनाको माग गरेर अघि बढ्नुको विकल्प नरहेको बताएका छन्। ओलीले मुलुकलाई सही बाटोमा फर्काउनका लागि तत्काल विघटन गरिएको संसद फिर्ता गर्ने मागलाई लिएर अगाडि बढ्नुको विकल्प नरहेको बताए। ओलीले संसद पुनर्स्थापना गर्ने मागमा नेपाली कांग्रेस लगायतका सबै दलहरू अगाडि बढ्ने विश्वास समेत व्यक्त गरे।
अब हामीले देशलाई सही बाटोमा फर्काउनका लागि असंवैधानिक ढङ्गले विघटन गरिएको संसद तत्काल फिर्ता गर्ने मागलाई राखेर नै अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन। र मैले विश्वास लिएको छु नेपाली कङ्ग्रेसले पनि यही बाटोमा आफूलाई अगाडि बढाउनेछ, नेकपा एमाले यही बाटोमा अगाडि बढ्नेछ, अरू पार्टीहरू पनि यही बाटोमा अगाडि बढ्नेछ। अर्को बाटो छैन देशलाई लोकतान्त्रिक पक्ष बाटोमा प्रणालीमा फर्काउने। त्यसो गरेनौँ, असंवैधानिक र अलोकतान्त्रिक कदमहरू, क्रियाकलापहरू त्यसलाई हामीले स्वीकारेर मान्यता दिएर अगाडि बढ्न खोज्यौँ भने देश बर्बादीमा फस्छ।
उनले वर्तमान सरकार कसैले नछानेको हुनाले यसले नेपालीको प्रतिनिधित्व गर्न नसक्ने दावी गरे। ओलीले सरकारले आफूलाई काठमाडौँ भ्याली छोड्न नपाउने भनेर तमासा देखाएको भन्दै आपत्ति समेत जनाए। ओलीले गृहमन्त्री ओम प्रकाश अर्याललाई सम्हालिएर अगाडि बढ्न पनि सचेत गराए।
यो कसैको प्रतिनिधि होइन, नेपालीको चाहिँ होइन, अन्त कतैको भए थाहा छैन, कसैले छानेको सरकार होइन यो। उहाँहरू एउटा खास उद्देश्यले काम गरिरहनु भएको छ, पासपोर्ट रोक्का गर्ने। अर्को तमासा के गर्नुभयो भने काठमाडौँ भ्याली यो डाँडो काटेर परतिर जान नपाइने, केपी ओली यो डाँडोसम्म जान पाउँछ, पल्लापट्टि हेर्न पाइने कि नपाइने त्यो पनि थाहा छैन। परतिरपट्टि पाइलो टेक्न पानी ढल, काठमाडौँ उपत्यका छोड्न नपाउने भने त्यही त होला नि। पानी ढलको सिमाना, वाह, यो तमासा नभए, सडक तमासा नभए के हो यो? यो तमासाबाट उहाँहरूले सुरु गर्नु। सुशीला कार्कीको डरले केपी ओली भाग्छ गुडुटु। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
अध्यक्ष ओलीले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलन घटनाको छानबिन गर्न बनेको आयोग नमान्ने घोषणा समेत गरे। उनले घटनाको छानबिन गर्न बनेको आयोगका संयोजक गैरी बहादुर कार्कीमाथि प्रश्न उठेको भन्दै एमाले र जनताले नमान्ने बताएका हुन्।
अब यस्तै अहिले बनाए जस्तै आयोग बनाउन पाउनुभयो भने त गराउनु होला, मजाको छ। पहिले नै केपी ओलीलाई समाउनुपर्छ, थुन्नुपर्छ, मुद्दा लाउनुपर्छ, जकाउनुपर्छ भन्नेहरूको आयोग बनाएर गजबको ड्रामा गर्नुभएको छ। पहिले नै केपी ओली समाउनुपर्छ, थुन्नुपर्छ भन्ने मान्छेहरूको आयोग बनाएर छानबिन गरेर प्रतिवेदन दिएको नाटक गर्ने अनि त्यो प्रतिवेदनका आधारमा अगाडि बढ्यो भन्ने नाटक गर्ने, यस्ता नाटक नेकपा एमालेलाई मन्जुर छैन, स्वीकार्य छैन। मैले मसिनो भाषामा भनेको छु यो स्वीकार्य छैन भनेर, तर बुझ्नुहोस् तपाईँहरू, नेकपा एमालेलाई यो नक्कली आयोग मन्जुर छैन।
एमाले महासचिव शङ्कर पोखरेलले वर्तमान सरकारले चुनाव गराउन चाहन्छ भन्ने कुरा भ्रम मात्र भएको टिप्पणी गरे। उनले सरकारले चुनावको वातावरण बनाउनका लागि कुनै पहली कदम नलिएको आरोप समेत लगाए। सरकारले चुनाव गराउनका लागि राजनीतिक दलसँग कुरा परामर्श नगरेको महासचिव पोखरेलको आरोप छ।
सरकार राजनीतिक दलहरूको विश्वास जित्ने कुरामा होइन, राजनीतिक दलहरूलाई किनारा लगाएर ज्ञानेन्द्र शाहको तरिकाको चुनाव गराउने कुरामा अगाडि बढ्न खोजिराखेको छ। आफ्ना मान्छेहरूलाई भूमिगत गिरोहले चुनावका माध्यमबाट जिताए जस्तो जिताउन सकिन्छ कि भन्ने प्रकारको योजनामा अँध्यारो कोठामा बसेर योजना बनाउने काम भइराखेको छ। त्यस अर्थमा यो सरकार चुनाव गराउन चाहन्छ भन्ने कुरा पनि भ्रम मात्रै हो, किनकि सरकारले चुनावको वातावरण तयार गर्ने कुरामा कुनै प्रकारको पहलकदमी लिएको अनुभूति न नागरिकले गरेका छन्, न नेपालका राजनीतिक दलहरूले गरेका छन्, न नेपालका सुरक्षा अङ्गले नै सरकार शान्ति सुरक्षाका सन्दर्भमा जिम्मेवार र प्रतिबद्ध छ भन्ने कुराको अनुभूति गर्न सकेका छन्।
महासचिव पोखरेलले संविधान भित्रैबाट सरकार गठनका लागि प्रक्रिया अगाडि बढाउन प्रमुख राजनैतिक दलहरूले गरेको आग्रहलाई उपेक्षा गर्ने काम सही नहुने समेत बताए। एमाले सरकार विरुद्ध आन्दोलन गर्ने संकेत समेत गरेको छ। यसले मुलुकमा मुठभेडको अवस्था आउन सक्ने चिन्ता समेत सुरु भएको छ।